दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, आज पनि तपाईहरूमा विशेष खबरका साथ उपस्थित भएका छौँ। आउनु सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपालको सांसदले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई व्याख्यात्मक घोषणासहित सांसदबाट अनुमोदन गरेको विषयलाई अमेरिकाले नोट गरेको बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्केन बीच मंगलबार साँझ भएको टेलिफोन वार्तामा अमेरिकाले एमसीसीबारे नोट गरेको बताएका हुन्। टेलिफोन वार्तामा विदेश मन्त्री ब्लिङ्केनले एमसीसीसँग नेपालको अघि बढ्ने निर्णयले नेपालमा रोजगारी पूर्वाधार र नेपाली जनताको जनजीवन सुधारमा ल्याउने विश्वास व्यक्त गरेको अमेरिकी विदेश मन्त्रालयले जारी विज्ञप्तिमा भनिएको छ। सो अवसरमा विदेश मन्त्री ब्लिङ्केनले नेपाल र अमेरिकाबीच कूटनीतिक सम्बन्ध कायम भएको 75 वर्ष पुगेको स्मरण गरेका थिए। दुई देश बीचको नेताहरू बीच युक्रेन सङ्कट लगायतका विषयमा छलफल भएको थियो। विदेश मन्त्री ब्लिङ्केनले युक्रेनमा रुसले अकारण अनुचित र नियोजित हमला गरेको समेत बताएका थिए। यता प्रधानमन्त्री शेरबहादुर देउवाले भने अमेरिकासँग रुस युक्रेन युद्धका विषयमा छलफल गरेको बताएका छन् भने उनले मंगलबार राति अमेरिकी विदेश मन्त्रीसँग भएको टेलिफोन कुराकानीमा रुस युक्रेन युद्धका विषयमा छलफल भएको समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले आफू र नेपाल सरकार बीचको 50 करोड अमेरिकी डलर बराबरको अनुदान सम्झौता नेपालको सङ्घीय सांसदबाट अनुमोदन भएको स्वीकार गर्दै अब कार्यान्वयनको दिशातर्फ अगाडि बढेको बताइएको छ। एमसीसी मुख्यालयले मंगलबार राति विज्ञप्ति जारी गर्दै नेपालको सङ्घीय सांसदबाट फागुन 25 गते अनुमोदन भएको एमसीसी सम्झौतालाई आफूहरूले स्वीकार गरेको जानकारी दिएको छ। सम्झौतालाई लिएर नेपालमा विवाद भएपछि सत्ता गठबन्धनले 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदन गरेको थियो। एमसीसी सम्झौतालाई अनुमोदन गर्ने निर्णयले नेपाल सरकारलाई सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक राज्यको रूपमा सधैँ कायम राखेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता नेता भीमबहादुर रावलले केपी शर्मा ओलीलाई कडा जवाफ फर्काएका छन्। नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले अध्यक्ष केपी शर्मा ओलीको आरोपप्रति कडा टिप्पणी गरेका हुन्। गत आइतबारको सांसद बैठकमा एमाले विरोधमा रहेकै बेलामा भीम रावलले एमसीसीका बारेमा बोलेको विषयमा टिप्पणी गर्दै केपी शर्मा ओलीले हिरो हुन खोजेको भनी प्रतिक्रिया दिएसँगै भीम रावलले त्यो विषयमा झन कडा टिप्पणी गरेका छन्। मंगलबार राति केपी शर्मा ओलीले गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीबाट एमाले सांसद अवरोध गरिरहँदा एमालेकै सांसद भीम रावलले सांसदमा सहभागिता जनाउँदै एमाले पनि सहभागी भएको मानिएको प्रश्न गरेपछि जवाफ दिने क्रममा केपी शर्मा ओलीले भीम रावल पार्टीको निमित्त विपरीत सांसदमा सहभागी भएर आफूलाई हिरो बनाउन खोजेको प्रतिक्रिया दिएका थिए। साथै केपी शर्मा ओलीले यस विषयमा पार्टीमा छलफल हुने समेत बताएका थिए भने त्यसको जवाबमा बुधबार बिहान मात्रै भीम रावलले मैले हिरो हुन खोजेको भनी मन पोलेको भए पार्टी अध्यक्षले आफै देशको पक्षमा बोलेर महा हिरो हुनु भएको भए म खुसी हुने थिएँ भनी लेखेका छन्। यसैबीच उनले ट्विटरमा देश, पार्टी र व्यक्तिगत स्वार्थभन्दा धेरै माथि हुन्छ चेतना भया भन्ने लेखेका छन्। आइतबारको सांसद बैठकमा भाग लिँदै भीम रावलले एमसीसीको विरोध गरेका थिए। मंगलबार केपी शर्मा ओलीले एमसीसीको समर्थन गरेका छन् भने केपी शर्मा ओलीले आफूलाई सहभागी हुने अवसर नदिएको भन्दै एमालेको आलोचना, सरकारको समेत आलोचना गरेका छन्। एमाले आफूले कारवाही गरेका 14 जना सांसदलाई सभामुखले पनि कारवाही गर्नुपर्ने माग राखेको छ। यसैबीच यता नेता नारायण काजी श्रेष्ठलाई बैठक अगाडि नै कारवाही गर्ने मुडमा पुष्पकमल दाहाल प्रचण्ड यति बेला निकै कडा रूपले अगाडि बढेको बुझिएको छ। गत आइतबार प्रतिनिधि सभाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन गरेसँगै सत्तारूढ दल नेकपा माओवादी केन्द्रमा विवाद देखिएको छ। व्याख्यात्मक घोषणा मार्फत एमसीसी पारित गराउन महत्त्वपूर्ण भूमिका खेलेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमसीसी पारित गर्न नहुने रहेका नारायण काजी श्रेष्ठबीच दुई लाइनमा सङ्घर्ष चर्किएको छ। पूर्व एकता केन्द्र समूहका नेताहरू एकातिर उभिएको र पार्टीबाट विद्रोह गर्न सक्ने आकलनबीच अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मङ्गलबार हात्तीवन स्थित श्रेष्ठको निवासमै पुगेर छलफल गरेका थिए। भेटमा प्रचण्डले आफूले फरक परिवेशमा भनेका कुरालाई लिएर अन्यथा नठान्न र पार्टीमै बसेर छलफल गर्न श्रेष्ठसँग आग्रह गर्दै आएका छन्। श्रेष्ठले भने सोमबारको प्रचण्डको अभिव्यक्तिले झस्काएको बताएको स्रोतले भनाइरहेको छ। सोमबार प्रचण्डले श्रेष्ठप्रति कडा टिप्पणी गर्दै भनेका थिए, एमसीसीको विरोध गरेर भएभरका सबै कार्यकर्ता मतिर केन्द्रित हुन्छन् भन्ने ठान्नु भएको होला। जनता सबै मतिर हार्छौँ र आउँछन् भन्ने ठान्नु भएको होला। एमसीसीको विरोध गर्न बित्तिकै सबै जनता आउने भए प्रेम सुलवालले लगातार मुर्दाबादका नारा मुर्दाबादका नारा गरिरहनु भएको छ। नेपालभरका सबै उहाँतिर जानुपर्ने हो, तर त्यसो हुँदैन, उनले चेतावनी समेत दिएका थिए। महाकाली सन्धिमा एमाले राष्ट्रघात गरेको भन्दै वामदेव गौतमले पार्टीबाट आधा आधा केन्द्रीय सदस्य लगे पनि चुनावी नतिजा शून्य भएको प्रचण्डले स्मरण गराएका थिए। तत्कालीन एमाले महाकालीमा राष्ट्रघात गर्यो भनेर वामदेवजी पार्टी केन्द्रीय समितिको आधा आधा लिएर जानु भएको थियो। भोट आउने बेला जिरो भयो। त्यसैले एमसीसीमा कोही सेन्टिमेन्टलमा आउन जरुरी छैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। त्यसमा सबै स्पष्ट हुनुपर्छ उनले भनेका हुन्। प्रचण्डको यस्तो अभिव्यक्तिलाई पूर्व एकता केन्द्रका नेताहरूले पार्टीबाट छाडेर गएका हुन्छन् भन्ने अर्थमा लिएका छन्। नेता नारायण काजी श्रेष्ठले पूर्व एकता केन्द्रका नेताहरूसँग परामर्श गरेको स्रोतले बताएको छ। अस्ति प्रचण्डले नेता नारायण काजी श्रेष्ठ कमरेडलाई घुमाउरो भाषामा पार्टी छोडे हुन्छ भन्ने खालको भाषण गरेपछि उहाँ आफै निकटका नेता कार्यकर्तासँग छलफलमा हुनुहुन्छ, श्रेष्ठ निकट एक नेताले बताएका छन्। तर असन्तुष्ट पक्षका एक नेताले भने आफूहरूले आगामी केन्द्रीय कमिटीमा यसबारे गम्भीर रूपमा कुरा राख्ने बताउँदै दुई लाइन सङ्घर्षलाई सामान्य रूपमा लिनुपर्ने बताएका हुन्। यसैबीच आगामी शुक्रबार माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठक बस्दैछ। पार्टीभित्र एमसीसीको विरुद्धमा व्यापक जनमत भएको र केन्द्रीय सदस्यहरू समेत उतै लाग्न सक्ने भएकाले नेता नारायण काजी श्रेष्ठ बैठक अगाडि नै पार्टी छोडेर गए राम्रो हुने प्रचण्डको बुझाइरहेको छ। यो अवस्थामा नारायण काजी श्रेष्ठलाई आफ्नो विचार प्रस्तुत गर्न दिएर पार्टीबाट ध्रुवीकरण बढाउन दिनुभन्दा पहिले नै पार्टी छोडेर जान प्रोत्साहन गर्ने लाइनमा अध्यक्ष पुष्पकमल दाहाल भएको बताइएको छ। त्यसो हुन नसके उनलाई गलाउने वा बैठक अगाडि नै कारवाही गर्ने मुडमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुगेको अवस्था रहेको छ। एमसीसी सांसदबाट पारित भइसकेकाले कार्यान्वयनमा लैजानुको विकल्प नरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। आफूहरूलाई बाहिर राखेर सत्ता गठबन्धन एक्लैले जस लिन खोजेको टिप्पणी गरेका छन्। यता भने केपी शर्मा ओलीमा देशभक्तिको भावना नभएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आरोप लगाएका छन्। केपी शर्मा ओली नेतृत्वकै सरकारका कारण एमसीसी बारे भरम फैलिएकोले जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता भने युक्रेनमा रहेका नेपालीहरूको उद्धार गर्न एनआरएनका अध्यक्ष कुमार पन्त सहितको टोली युक्रेन र पोल्यान्डको सिमानामा हालसम्म 300 भन्दा बढी नेपाली सुरक्षित स्थानमा छिटोभन्दा छिटो उद्धार गर्ने पन्तले प्रतिबद्धता जनाएका छन्। यसैबीच यस वर्ष पनि विभिन्न कार्यक्रम गरेर सैनिक मञ्च टुडीखेलमा सेना दिवस मनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीदेखि उच्च पदस्थ व्यक्तिहरूको उपस्थित हेलिकप्टरबाट राष्ट्रिय झण्डा प्रदर्शन गरिएको थियो। दर्शकबिन, यसैबीच यता भने प्रचण्डले त्रासकै कारण एमसीसी पास गरेको नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले आरोप लगाएका छन्। जनताको इच्छा विपरीत सांसदको राति बहुमतले एमसीसी पास गर्नु दुखद भएको प्रतिक्रिया दिएका छन्। दर्शकबिन, यसैबीच यता लामो रस्साकसीका बीच आइतबार प्रतिनिधि सभाबाट अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको अनुदान सम्झौता अनुमोदन भयो। एमसीसी सम्झौता सांसदबाट अनुमोदन गर्ने विषयमा लामो समयदेखि सत्ता साझेदार दलबीच नै मतभेद कायमै रहेको थियो। तर अन्तिममा व्याख्यात्मक घोषणासँगै सम्झौता अनुमोदन गर्न उनीहरू राजी भएका हुन्। सांसदको सबैभन्दा ठूलो दल प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एमसीसीका विषयमा आफ्नो धारणा राखेको थिएन। सांसदमा पनि मा सहभागी भएन भने सत्ता गठबन्धनको निर्णयपछि मात्रै एमसीसी बारे धारणा सार्वजनिक गर्ने भनेको एमाले एमसीसी अनुमोदन हुने दिन पनि सांसद अवरोध कायमै राखेको थियो। त्यसको 3 दिनपछि एमाले यसबारे आफ्नो धारणा सार्वजनिक गरेको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै एमाले एमसीसी सांसदबाट अनुमोदन भएको विषयलाई प्रष्ट रूपमा स्वागत योग्य भनेको छ। एमसीसी सम्झौतामा हामीलाई प्रक्रियाबाट अलग राखेर अहिलेको गठबन्धनले पारित गरेको छ। सडकमा कार्यकर्तालाई ढुङ्गा हानेर त्यो गरिएको छ। यसको हिसाब किताब जनताले खोज्नुपर्छ। पत्रकार सम्मेलन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। उनले भने, सांसदबाट पारित भइसकेपछि त्यो कार्यान्वयन नगर्ने भन्ने हुँदैन। प्रक्रियागत त्रुटि सरकारले गर्यो, त्यो गलत हो। सांसदले पारित गरिसकेपछि जसरी पनि कार्यान्वयनमा जानुको विकल्प छैन। कार्यान्वयन कसरी हुन्छ त्यसको खबरदारी गर्नुपर्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले एमसीसी सांसदबाट अनुमोदन भइसकेपछि त्यसको कार्यान्वयन कसरी हुन्छ त्यसमा केन्द्रित हुनुपर्ने बताएका छन्। देश विकास र राष्ट्रिय हित, सार्वभौम सत्ता, स्वाधीनता र हाम्रो स्वतन्त्रता कुनै पनि प्रावधानले असर नपर्ने गरी कार्यान्वयन हुनुपर्ने उनले जोड दिएका छन्। उनले भने, यदि सार्वभौम सत्ता, स्वतन्त्र र राष्ट्रियता, राष्ट्रिय स्वाभिमानमा तलमाथि गर्न खोजियो भने नेकपा एमालेलाई मान्य नहुने समेत उनले चेतावनी दिएका छन्।